अनि 2 महिना 2 दिन माया गरेँ। अनि 1 वर्ष मैले पालेको उमर, 1 वर्ष मैले पालेको, 1 वर्ष मैले पालेँ, मेरो पेरेङ्गे लिएर मैले पालेँ। अनि त्यहाँबाट अनि अहिले पनि त्यो मैले किनिदिएका मेरा सामानहरू छन्। त्यो भए कुमार सार्कीजीले चाहिँ कहिले के दिएर पाल्नुपर्छ त्यसो भए मलाई बेजत, त्यही बुढाबुढी बिच बेजत भयो। अब सकियो, हस् हस्, अब सकियो। अब होइन कुरा गर्ने के बाराम त छोडेको पोइ छोडेको सुहानी कति कुरा गर्ने हो र। अब त नजाने गर्ने, यतै टोक्ने उतै टोक्ने, अब त गर्ने, जिन्दगीभर त्यस्तो देख्न पाइयोस् हामीले त। हामीलाई बिछोड कुमार र देवीका हामीलाई छुटेको हामीले हेर्न नपरोस्। सधैँभरि उच्च भएको, सधैँभरि राम्रो भएको, सधैँभरि ए अब काठमाडौँमा घर बनायो अरे, लौ स्याङ्जा घर बनायो अरे, आमा लौ कार किनेछन् अरे, लौ न भनेको सुन्न पाम यी आँखाले र सुन्न पाम यो कानले, देख्न पाम यी आँखाले, त्यति देख्न पाम हामीलाई त अरू केही पनि देख्न नपरोस्। बुझ्नुभयो नि? हामी म त जतिसुकै जे गरेँ नि म त मेरो मनमा पाप छैन गाइज। म अझै पनि मेरो मनमा पाप छैन, राम्रो देख्न पाइयोस्, सधैँभरि यस्तो भएको देख्न पाइयोस्। फेरि भोलि मेरो भाइकोमा गएर मलाई यहाँ टोक्यो, यहाँ कोप्यो, यस्तो गर्यो भनेर सुन्न नपरोस् हामीलाई त, त्यति हो। स्याङ्जा स्याले हो क्या, स्याले स्यालेमा छ, सुन्तलाको घारी छ, बिचमा घर छ। अब अहिले कस्तो छ थाहा छैन गाइज। मैले त्यति बेला मैले भने नि, मैले मुतेर र हगेर प्लास्टिक गरेर जङ्गलमा फाल्न पर्थ्यो र अब अहिले कस्तो छ थाहा छैन। ओके ओके, माछा फाल्दैन है रोशनी। त्यस्तो थियो के अरे गाइज। अब अहिले त थाहा छैन। अब म त मोटी थिएँ के अरे गाइज, पहिल्यैबाट मोटी थिएँ। घर हिँड्दा पनि हल्लाङ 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 हल्लिन्थ्यो के अरे। अब अनि त एकचोटि भूकम्प 72 सालको भूकम्प आयो नि त घर त हुन्थ्यो। अब अहिले कस्तो छ थाहा छैन, राम जाने। अब के गाह्रो कुरो भएर मलाई कता आउन के गाह्रो कुरो भएर मैले मान्छे मारेर आएकी छैन, मैले चोरेर आएकी छैन, मैले ढाँटेर आएकी छैन। मलाई कालीले बिदापाती गरेर पठाएको, म भन्न सकिनँ, म आएँ। म काम गर्न गएँ कि म घुम्न गएँ कि म मजाले कतार कन्ट्री घुमेँ आएँ। 3.5 लाख रुपियाँ मलाई खर्च, मैले खौला हालिदिएँ होइन, मैले खौला हालिदिएँ। अब पनि मलाई ल टिकट काटिदिए म जान्छु भन्यो भने जान पाउँछु, यसरी म जान सक्छु। म गएर म तँलाई फेरि फेरि अस्ति 3 दिन थुनेन, अब 6 दिन थुन सक्छु म तँलाई मैले, बुझिस्? आउला त्यो दिन पनि आउला, याद गर्ने। Thank you बहिनी। अनि अरू म चौकी पर्दाखेरि भिडियो कल गरेर ल ल ल ल ल ल ल ल ल भनेर हाँसेँ। कुमार जेल पर्दा मैले भनिनँ, भने मैले, हामीले भन्यौँ, कालीले र मैले भन्यौँ, कालीले र मैले भन्यौँ, भनेनौँ नि। किनकि किन इज्जत फालिदिनु, त्यति साह्रो पनि त्यति साह्रो खेदो पनि खन्न हुन्न भनेर त्यही आफ्नै पीडामा छ, हामी किन पीडा थपिदिने भनेर हामीले नभनिकन बस्यौँ। ल कालीले पनि, कालीले भन्न लाग्यो मैले थमथमाएँ, मैले थमथमाएँ, कालीले थमथमाएँ, हामी दुइटै दिदीबहिनीले। अन्त कहाँ पर्ने मेरो बुढा सियर हो, सियर, यी सियर हो तेरो बुढा, परेको हो 3 दिन त चौकी परेकै हो। म्यासेज देखाउन म पर्खिनु तपाईँलाई, म भोइस म बकाइदा साथ तपाईँहरूलाई। अनि मलाई भेटेर आएर कतार आएर भेटेर जानु भयो, भेटे के हो मलाई भनेर देविका बस्नेतजीले भन्नुभएको नि, कसरी भेटेको हो म सबै पर्दाफास गरिदिन्छु। भोलि म रेकर्ड सुनाउँछु, वेटिङ, मलाई फलो गर्नुहोस्, म भोलि सुनाउँछु यो रेकर्ड, कसरी उसले के कुरा गरे के हो, मैले के कुरा गरेको भन्ने कुरा र कसरी भेट भयो भन्ने कुरा, बुझ्नुभयो नि? कालीले मैले यहीँ बोला, काली यहीँ भेटौँ भन्दाखेरि नि म कालीको खुट्टा धुन तयार छु, मिनाको त तेरो पनि खुट्टा धुन तयार छु।
बिर्सिस् त्यो कुराहरू चाहिँ? म सुनाउँछु तपाईँहरूलाई। यति कहाँ भइसकेपछि त्यो सुनाउन के गाह्रो कुरो भएर अब सुनाइदिन्छु म त, सुनाइदिन्छु भाइ। अब त म सुनाउने, अति गर्नु पर्ने हुन्न हो कि सुनाउँछु भाइ म त। अब त अति भयो, मलाई भेटेर आएर गयो अरे। म त एउटा सफा मनले जे भने बहिनी बनाएको हो। एउटा लिपस्टिक किन्दा त्यसलाई लिपस्टिक, एउटा लुगा किन्दा त्यसलाई लुगा, एउटा लुगा किन्दै कि हो भाइ भाइ खा भाइ। अब मलाई त कसैले एउटा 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 बिस्कुटै किनिदिए पनि मेरो लागि त करोडौँ हुन्छ भाइ। म त जतनका साथ राख्छु, म जतनका साथ राख्छु। मैले दिएको फुली कसैले फाले भनेर मलाई टिकटकमा आयो, तर उसले दिएको मलाई बर्थडे गिफ्ट छ नि, मलाई कुर्ता सुरुवाल, मलाई ज्वाइँले मलाई स्वेटर दिएको छ नि साथीहरू, म त फेममा हालेर राख्ने हो, बुझ्नुभयो नि? म त फेममा हालेर राख्ने हो, म त, बुझ्नुभयो नि? फेममा सजाएर राख्छु, यही राख्नु। त्यो पनि देख्नुहुन्छ तपाईँले। म बनाउँछु, किनकि मलाई त्यो फाल्नु भएन नि त, म त सजाएर राख्नेमा पर्छु। म त सजाएर राख्छु, तपाईँले चाँडै देख्नुहुन्छ, म सजाएर फ्रेममै हालेर राख्छु। त्यो फ्रेम जतिसुकै पैसा लागोस्, एउटा स्वेटर एउटा कुर्ता सुरुवाल मलाई दिएकै हो होइन। यसमा त्यो सायद त्यसमा एउटा चस्मा पनि छ होला। म त्यो तिन चिज त म नि मलाई रमाले दिएकै हो होइन। म त रमा बहिनी भन्छु, म अझै पनि बहिनी भन्छु। उसले रगतको नाता भन्छे, घाँडा छेर्कना हान्छे बहिनी, तँलाई thank you so much भन्न चाहन्छु होइन। तर तँलाई मैले बहिनी नै सोध्छु, हिजो पनि बहिनी थिइस्, आज पनि बहिनी छस्, भोलि पनि बहिनी नै भएर बस्छेस्। तैँले दिएको मलाई कुर्ता सुरुवाल र स्वेटर अनि एउटा चस्मा छ, म सजाएर राख्ने हो यहाँ, कसम सजाएर राख्छु म मेरो घरमा यही राख, म भिडियो बनाउँछु गाइस, म त सजाएर राख्ने हो, म त्यसरी फाल्दिनँ। तैँले फालिस्, मलाई मन पनि दुखेको छैन, बरु त्यति बेला लाउन भन्दै भए बरु म लाउँथेँ फेरि फेरि होइन। मलाई मोना दिदीले गिफ्ट दिनुभएको यो चाहिँ 28,000को दिनुभएको, यही लगाइराखेको छु। जुन दिन यो भएको थियो त्यो दिन लाउँथेँ म होइन। बरु ला दिदी मलाई मन परेन तैँले ला भनेर मलाई फेरि रिटर्न दियो भने हुन्थ्यो, म लाउँथेँ होइन। फालिस्, धन्यवाद तँलाई होइन। तैँले दिएको चस्मा र एउटा कुर्ता सुरुवाल ज्वाइँले दिनुभएको एउटा स्वेटर हो, म सजाएर फ्रेममा हालेर सजाएर अझ सक्यो भने वरिपरि दुबो हालेर बिचमा ठ्याक्क पारेर राखेन भने कुकुरकी छोरी, बुझ्नुभयो नि? ए यस्तो गर्छु म। भाउजू के गर्दै हुनुहुन्छ?
हजुर। ए केही अलिकन।
Thank you रोशनी बहिनी, बिचरा आँसु आयो। कसम म त सजाएर राख्ने भाइ होइन। र फेरि मेरो नामले के भनेर नभन्नु रमा होइन, मेरो लागि त बहिनी नै होस्, यो रगतको नाता त भएन भएन, भावना नाता त म प्रति अझै पनि छ, तर तैँले दिएका गिफ्ट त मैले सजाएर राखेको छु कुकुरकी छोरी भाइ। ल गाइज बिचरा, ल गाइज फेरि एउटा माछा फाल्छ कि, एउटा माछा फाल्न फेरि।
मलाई चाहिँ फेरि पर्से लाउनु चाहिँ मलाई यति किनेर
म त गाइज म कसैलाई भन्दिनँ, आज मैले एकदम मलाई एकदम चित्त दुख्यो साथीहरू, किनभने मलाई त्यो पैसा पठाएको बेला 15 वर्ष जवानी मेरो लिने, अनि मलाई पैसा पठाए भन्ने होइन, खाएर गई भन्ने, त्यसको कारणले गर्दा मलाई चित्त दुख्यो। मैले भनेको कि अझै पनि म भन्छु, मेरो बारम्बार नाम लिने काम नगर्नु, आफैले गरेर खानु।
मिलेर खानु, राम्रो देख्न पाऊँ। काठमाडौँमा घर छ अरे, ए ल वा कार किने अरे, राम्रो छ, ओहो।